नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
मनसँग जोड्छ मन, बोलीसँग बोली, छैन बाधा रोक कुनै, बोल मन खोली। कहिले हाँसो कहिले आँसु बगाउँदाको साथी, थरी थरी सेवा दिँदै बढिरहेछ माथि।
सुख दुःख जोडिरहेछ, तपाईकै बोली बोलिरहेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
यतिबेला भारतीय राष्ट्रपति प्रणब मुखर्जी नेपालको राजकीय भ्रमणका क्रममा छन्। उनी बुधबार नेपाल आइपुगेका हुन्। मुखर्जीको भ्रमणलाई लिएर सरकारले उच्च सुरक्षा सतर्कता अपनाएको छ। तर काठमाडौँमा अघोषित कर्फ्यू लगाए जस्तो देखिएको छ, जसको सामाजिक सञ्जाल र नागरिकका तर्फबाट निकै आलोचना भइरहेको छ। सरकारले काठमाडौँमा अघोषित कर्फ्यू लगाएपछि नेपाली चलचित्र क्षेत्रका चर्चित नायक राजेश हमालले पनि आक्रोश व्यक्त गरेका छन्। राजेशले देशको राजनैतिक अवस्थाका विषयमा समय समयमा सामाजिक सञ्जालमा आक्रोश व्यक्त गर्दै आएका छन्। हमालले लेखेका छन्, मित्र राष्ट्रका प्रमुख आफ्नो देशमा हुँदा हाम्रोमा नाकाबन्दी, हाम्रो देशमा आउँदा कर्फ्यू, मित्रता भारी पर्ने भो। डेब्यू फिल्म ड्रिम्सबाट साम्राज्ञी राज्यलक्ष्मी शाहले राम्रै तारिफ पाइन्। पहिलो फिल्मको चर्चाले उनको माग पनि ह्वात्तै बढ्यो। अभिनेत्री झरना थापाको निर्देशनमा तयार हुँदै गरेको ए मेरो हजुरको सिक्वेल नसकिँदै अभिनेत्री शाह तेस्रो फिल्म तिमीसँगमा अनुबन्धित भएकी छन्। फिल्मलाई पुराना अभिनेता शिशिर राणाले निर्देशन गर्न लागेका हुन्। राणा फिल्मका निर्माता समेत हुन्। उनले यसअघि माला निर्माण गरेका थिए। फिल्मको फर्स्ट लुक पोस्टर समेत सार्वजनिक गरिएको छ। भाइटिकाको अवसर पारेर सार्वजनिक गरिएको पोस्टरमा साम्राज्ञी र आकाश खड्का मुख्य भूमिकामा देखिन्छन्। पोस्टरमा बाल बौद्ध मार्गी पनि देखिएका छन्। निर्देशक राणाको भनाइमा फिल्ममा गैर आवासीय नेपाली पर्यटक र नेपाली पर्यटक गाइड बीचको प्रेम कथा देखाइनेछ। सुशील छेत्रीको छायाङ्कन रहने फिल्म काठमाडौँ, पोखरा, घान्द्रुक, पुनहिल, अन्नपूर्ण आधार क्षेत्रमा खिचिनेछ।
2032 साल कार्तिक 17 गते नवलपरासीको जमुनिया गाउँमा बहुत ठुलो बमबारी मचे थियो। त पुरा गाउँमा जुन छ भगदड मचिहाले थियो। त बादमा पता चल्यो कि साला त्यही दिन म जन्मे थिएँ, आपा दिँदै थिएँ।
पर्दामा राम्रो र जीवन्त अभिनय गरेर दर्शकको मनमा बसेका कलाकार सौगात मल्ल चलचित्र गाजलु नायिका सृष्टि श्रेष्ठको मनमा पनि डेरा जमाएर बस्न सफल भए। अहिले यी दुई बीचको प्रेमको चर्चाले चलचित्र बजारमा, मिडियामा राम्रै स्थान बनाएको छ। तर सृष्टि र सौगात बीचको प्रेम यति बेला तनावमा परिणत भएको छ। विवाद तथा मिडिया दुवैमा निकै कम आउने सौगात यति बेला सृष्टिसँगको निकटताकै कारण प्रहरीसम्म पुग्न बाध्य भएका छन्। उनलाई प्रहरी समक्ष पुग्न बाध्य पारेकी हुन् अर्की मोडल सोनी केसीले। मोडल सोनी केसी र सौगात बीचका तस्बिरहरू अहिले फेसबुकमा भाइरल बनिरहेका छन्। सोनी आफैले सौगातसँगको तस्बिर सार्वजनिक गरिरहेकी छिन्। सोनी अहिले लन्डनमा रहेको बताउँछिन्। जब नायिका सृष्टि श्रेष्ठ र सौगात मल्लबीच प्रेमको चर्चा सुरु भयो, यसपछि सोनी केही आक्रामक बनेको बुझ्न सकिन्छ। सौगात र सोनी बीच प्रेम थियो या थिएन यो यी दुवैले खुलाएका छैनन्। तर सोनी र सौगात बीच बारम्बार भेट भने हुन्थ्यो। सोनीले सौगातसँग आफ्नै अपार्टमेन्टमा खिचेका तस्बिर पनि फेसबुकमा पोस्ट गरेकी छिन्। सौगातले सोनीको अपार्टमेन्ट दुई पटक पुगेको मिडियासँग बताएका छन्। तर सृष्टिसँगको प्रेम सार्वजनिक भएपछि सोनीले आफूलाई बारम्बार फोन गरेर तनाव दिन थालेको सौगातले बताएका छन्। सोनीले सृष्टिलाई एसिड छ्याप्ने धम्की दिन थालेपछि सौगात प्रहरीकोमा पुगेका छन्। सौगातले सोनी विरुद्ध प्रहरीमा उजुरी दिएको बताएका छन्। मिडियासँगको कुराकानीमा सौगातले घटनाले गम्भीर मोड लिएपछि प्रहरीकोमा पुगेको बताएका छन्। सृष्टिले भने आजसम्म यो विषयमा मुख खोलेकी छैनन्। सौगात र सृष्टिबीच प्रेमको खबर सार्वजनिक भएको केही महिना भयो। यही प्रेम खबरले फेरि एकपटक सौगातलाई तनाव उत्पन्न गराइदिएको छ।
बलिउड नायिका दीपिका पादुकोण र नायक रणवीर सिंहको सम्बन्धबारे धेरै पटक भारतीय मिडियाले उल्लेख गरेका छन्। उनीहरूको प्रेम सम्बन्ध मात्रै होइन, इङ्गेजमेन्ट पनि भएको विषयमा समेत गसिप सार्वजनिक भइसकेको छ। यही बेला उनीहरूको अर्को गसिप सार्वजनिक भएको छ। एउटा कारको सोरुम बाहिर दीपिका र रणवीर चुम्बन गर्दै गरेको अवस्थामा भेटिएका छन्। भारतबाट प्रकाशित स्टारडन्ट म्यागजिनमा उल्लेख भए अनुसार दीपिकाको घर नजिकै एक कार सोरुमको छेउमा उनीहरू चुम्बन गर्दै गर्दाको अवस्थामा भेटिएका थिए। उनीहरू चुम्बनमा यति मस्त थिए कि आफ्ना वरिपरि को को छन् भन्ने समेत बिर्सिए। त्यसो त केही महिना अघि मात्रै यी दुवैले भोग म्यागजिनका लागि फोटोसुट गराएका थिए। फोटोसुटमा पनि उनीहरू निकै नजिकिएको खबर सार्वजनिक भएको थियो। उनीहरूको सम्बन्ध बिग्रिएको र ब्रेकअप भएको खबर पनि सार्वजनिक नभएका होइनन्। यो समाचार सार्वजनिक भए लगत्तै दीपिकाले भनेकी थिइन् कि रणवीर मेरो जीवनको महत्त्वपूर्ण हिस्सा हुन् र सधैँ महत्त्वपूर्ण नै हुनेछन्।